बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। बाबा
संसारमा दोस्रो यो छिरिकैभरि सरीपुरी केही छैन।
जब जब यो पृथ्वीमा अधर्महरू बढ्दै जान्छ तब तब परम प्रभु परमेश्वर चतुर्बाहु नारायण यो पृथ्वीमा प्रादुर्भाव भएर नारायण हे राम राम रक्षा गर्ने।
हाम्रो रक्षा गर्ने।
प्रभु परमेश्वरले यो पृथ्वीमा प्रादुर्भाव भएर सारा आसुरी शक्तिहरूको नष्ट गर्दै प्राणी मात्रको कल्याण।
समय समयमा पृथ्वीमा प्रादुर्भाव हुँदै जाने भगवान प्रभु परमेश्वर सप्तम अवतार श्री रामचन्द्र भएर नारायण राम राम जन्म लिनुभयो।
हेरा हेरा
हे राम हे राम भक्त वत्सलहरू,
ल्याउने टेवा सर्छ ऊ बोलाबोलाई।
चतुर्बाहु नारायणले राम अवतार धारणा गर्ने बेलामा अयोध्याको दरबारमा दशरथ महाराजाका तीन तीनवटी रानी हुँदा पनि नारायण हे राम राम सन्तान भएन।
किन होला सन्तान
हे राम हे राम भक्त वत्सलहरू, सन्तान नभएपछि दशरथ महाराजको अगाडि गएर जेठी कौशल्याले हाम्रो सन्तान भएन, सन्तानदेखि रहित भएर रहँदा भन्छन् अपुत्रो भनी मर्दामा पनि पिण्ड पानी नमिली छुटिन्छ कि स्वर्गले। नारायण हे राम राम गर्छिन् मिलाउन। हे राम हे राम भक्त वत्सलहरू, सन्तान भएन हाम्रा। महाराजा केही उपाय छ कि हेर्नुहोस् त, कुनै यज्ञ गरेर हुन सक्छ कि हाम्रो पूर्व जन्मको कर्मले गर्दा होला। भोलि राज्य भोग गर्ने हाम्रो राजकुमार पैदा भएन। नारायण हे राम राम उपाय केही छ कि?
भन भन उपाय केही छ।
दशरथ बडा वीर थिए राजा अयोध्यामा, उनको वृद्ध उमेर भयो र पनि
ए देउकोटा घिमिरे घिमिरे ओमकारेश्वर। म नाचौँ है त, आमाहरू सबैलाई खुसी छ होइन? ल।
नारायण हे राम राम सन्तान भएन।
किन होला सन्तान।
हे राम हे राम भक्त वत्सलहरू, सन्तान नभएपछि लौ न महाराज के उपाय छ कि हाम्रो पनि सन्तान छ कि भनेपछि आफ्ना कुलगुरु वशिष्ठलाई नारायण वशिष्ठ गुरु आएर धुलौटो कोरेर यसो हेरेको त दुई ऋषि बसी एक हजुरको खातिर गरौँला जसै चार छोरा अति वीर हुन्छन् हजुरका सन्ताप डर लाग्छ। नारायण राम राम छोरा हुने।
छोरा।
जमिन हुनेबाटै आएको नि, यहाँ त छैन, को छ यहाँ त केही दुईटा।